जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
फेरि आज हामी हाम्रो देशको शिक्षा नीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शेरबहादुर पाण्डेजी आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ, सबै।
ठिक छ। शिक्षा क्षेत्रमा तपाईँको योगदान के छ?
मैले चाहिँ यो सबिनालाई चाहिँ, म आफै त पढे लेखेकै मान्छे हो, तर यो सबिनालाई चाहिँ मैले यो क्लास 1 देखि चाहिँ पढाएको है। यहाँ
क्लास 1 देखि तपाईँले पढाउनु हो, निःशुल्क पढाउनु हो, तपाईँले आफै लगानी गरेर पढाउनु
पढाएँ, उसलाई पढाएँ र ऊ क्लास 1 देखि क्लास 10 सम्म कहिले पनि सेकेन्ड भएको छैन क्लासमा है। यस्तो ब्रिलियन्ट केटी के स्टुडेन्ट, कहिले पनि सेकेन्ड भएको छैन। र अहिले यसपालि चाहिँ जीपीए 4 लिएर आयो। र उसको कम्युनिटीमा ल्याउने फर्स्ट हो, फर्स्ट हो। उसको स्कुलमा पनि त्यो शिवपुरी स्कुल जुन हाई स्कुलमा पढ्यो त्यसमा पनि ल्याउने फर्स्ट हो, फर्स्ट जीपीए।
कसरी फर्स्ट भन्नुहोस् त, जस्तो उदाहरण दिनुहुन्छ, इक्जाम्पल।
फर्स्टमा जीपीए 4।
होइन, उसको कम्युनिटीको कुरा गरेको मैले।
उसको कम्युनिटीमा चाहिँ उहाँहरूको यो चेपाङ कम्युनिटीमा अब अहिले बुझ्दाखेरि, सबै बुझ्दाखेरि चाहिँ उहाँ पहिलो 4 ल्याउने, त्यो मार्क्सको
चेपाङबाट उहाँ पहिलो विद्यार्थी हो यो किसिमको रिजल्ट ल्याउने।
4 ल्याउने, ए, पहिलो विद्यार्थी जीपीए 4 ल्याउने, तर विद्यार्थी छन् ल्याउने, अब जस्तो 3.5 ल्याउला, 6 ल्याउला, यस्तो सबै विद्यार्थी त छन्, 4 ल्याउने चाहिँ पहिलो विद्यार्थी
जीपीए 4 ल्याउने। चेपाङ जातिबाट पहिलो भयो, सबिना होइन? सबिनाजी, तपाईँले कहाँ बसेर पढ्नुभयो?
मैले सानैदेखि उहाँकै घरमा बसेर पढेको हो, अनि उहाँले नै राखेर पढाइदिनु भयो।
तपाईँलाई उहाँले सानैदेखि पढाउनु भयो र आज तपाईँ चेपाङ जातिमा सबैभन्दा बढी अङ्क ल्याएर एसईमा पास हुनुभयो। घरमा त खुसियाली छायो होला।
हजुर, एकदम।
आमा बुवाले के भन्नुभयो, परिवारका अन्य सदस्यले के भन्नुभयो सबिनाजी?
उहाँहरू एकदम खुसी हुनुभएको छ। अनि उहाँहरूले चाहिँ भने यो छोरीले चाहिँ हाम्रो नाम राख्यो होइन, यसले गर्दा।
तपाईँले चेपाङ जातिकै नाम राख्नुभयो नि त?
हजुर, अँ, त्यही भन्नुभयो। अब हाम्रो गाउँबाट अब त्यस्तो कोही पनि थिएन नि भन्नुभयो, अनि इभन फ्यामिलीबाट नि कोही नै छैन भन्नुभयो।
होइन, करिब करिब 1 लाख चेपाङ जाति छ।
हजुर।
मैले यसो तथ्याङ्क हेर्दाखेरि बुझ्दाखेरि यो जातिबाट तपाईँ आजको दिनमा एसईको परीक्षासम्म आइपुग्दाखेरि सबभन्दा बढी अङ्क ल्याएर पास हुने व्यक्ति हो नि त तपाईँ, होइन?
हजुर।
अरूले के के भने पढिसकेपछि, परिणाम आइसकेपछि, रिजल्ट आइसकेपछि कसले बधाई दिए?
बधाई दिने त अब सबैजना हुन्छ, आफ्नो रिलेटिभ्स अनि अर्को साथै विद्यालयको टिचर्सहरू अनि मेरा गाउँका मान्छेहरू सबैले मलाई बधाई दिनुभएको छ।
चेपाङ जातिमा पढ्ने मान्छेहरू छन्, विद्यार्थीहरू ट्यालेन्ट
हुनुहुन्छ? हजुर हुनुहुन्छ, मेरै दाइ दिदीहरू पनि हुनुहुन्छ।
उसकै स्कुलमा पनि एउटा छ, उसको साथी छ, उसले 3.4 ल्याएको छ होइन?
हजुर,
3.4 ल्याएको छ यो यसपालिको एसईमा।
डाक्टर ऋषि तिवारीजी, अब तपाईँ हिसानको पनि सचिव, पिनाकल कलेजको पनि तपाईँ प्रिन्सिपल, तपाईँले सबिनालाई किन पढाउन चाहनुभयो?
वास्तवमा के हुन्छ भनेदेखि हामी शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिले त्यो शिक्षाको भावना बुझिरहेको हुन्छौँ र म पनि कुन लेभलबाट चाहिँ यो शिक्षा क्षेत्रमा आएँ, मेरो विगत कस्तो थियो, अब धेरै कुरा चाहिँ अहिले सबै कुरा नगरौँ, स्ट्रगल गरेर नै यो ठाउँमा आइपुगेको व्यक्ति हो। र मैले चाहिँ एउटा पेपरमा होइन, सोसल साइटमा देखेँ धादिङको सबिना पर्जाले 4 जीपीए लिएर आयो, फेरि सरकारी स्कुलमा पढेर भनिसकेपछि मैले चाहिँ कन्ट्याक्ट गर्नको लागि पहिला कोसिस गरेको थिएँ, तर कन्ट्याक्ट गर्दाखेरि कोसिस गर्दाखेरि सकिएन।
होइन, सबिना प्रजाले 4 जीपीए ल्याएको तपाईँलाई थाहा थियो?
नसकेपछि म अनि मैले सोसल साइटमा हेरेँ अनि म चाहिँ
4 जीपीए ल्याएको चाहिँ थाहा थियो तपाईँलाई?
थाहा थियो, ल्याइसकेपछि चाहिँ त्यो उसमा आयो, सोसल साइटमा आयो। अनि म धादिङ जाँदाखेरि चाहिँ एकजना मेरो विद्यार्थी, पूर्व विद्यार्थी पनि हो, अनि त्यो धादिङको कुनै एउटा गाउँपालिकाको, सबिनाकै गाउँपालिकाको चाहिँ शिक्षा प्रमुख, अनि भाइले चाहिँ मलाई के भन्नुभयो भने त्यो दिन चाहिँ सबिनाले त बोलाएको रहेछन् त्यहाँ होइन, सम्मान गर्नको लागि। मलाई के भन्नुभयो भनेदेखि सर तपाईँले त यस्तो यस्तो उता के अरे कम्प्युटर इन्जिनियर बन्ने भनेको छ, यस्तो छ, यसरी राम्रो, तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्, म कम्प्युटर इन्जिनियर उसलाई बनाउँछु भनेर चाहिँ भने। तर उहाँले त्यति भइसकेपछि के भएछ भने सबिना त्यहाँबाट घर आयो होइन, अनि त्यसपछि उहाँको कन्ट्याक्ट भएन। नभइसकेपछि मैले अब उसको कम्प्युटर पढ्ने, कम्प्युटर इन्जिनियर बन्ने इच्छा छ भन्ने कुरो मैले थाहा पाएँ। अनि मैले उहाँको नम्बर हाम्रो जसले संरक्षण गर्नुभएको छ यतिन्जेलसम्म चाहिँ यो लेभलमा भनौँ न नानीलाई चाहिँ पुर्याउनको लागि धेरै प्रयास गर्नुपर्छ। मैले पनि त विद्यार्थी चाहिँ पढाएरै बसेको चाहिँ 30 वर्ष भइसक्यो। अनि उहाँको नम्बर पाएँ, शेरबहादुर सरको नम्बर पाएँ। उहाँ पनि विज्ञ व्यक्ति हुनुहुँदो रहेछ। अब पहिलो अस्कल क्याम्पसको पहिलो साइन्स पढ्ने विद्यार्थी भन्नुहुन्थ्यो, पहिलो ब्याच
होइन, अस्कल क्याम्पसको चाहिँ पहिलो होइन, त्यो भयो पब्लिक साइन्स कलेज थियो। पब्लिक साइन्स
पब्लिक साइन्स व्यक्ति। अब उहाँ चाहिँ
फर्स्ट जब मैले आइएससी गरेँ, त्रिभुवन युनिभर्सिटीको फर्स्ट सर्टिफिकेट पाएको हाम्रो ग्रुपले, फर्स्ट ब्याचले, त्यो भनेको
अनि हजुर मैले चाहिँ उहाँको चाहिँ नम्बर पत्ता लगाएँ। अनि मैले उहाँसँग कुरा गरेँ। कुरा गरिसकेपछि भन्नुभयो नानीको चाहिँ हो कम्प्युटर इन्जिनियर बन्ने चाहना हो। मैले के भने नि +2 त जसले पनि उहाँ के अरे सबिना जहाँ गए पनि +2मा फेरि त जसले पनि गरिदिन्छ।
जसले पनि दिन्छ, सबिनाले त उत्कृष्ट नम्बर ल्याएको छ नि त।
तर अब समस्या अनि उहाँसँग कुरा गरिसकेपछि मैले सबै कुरा
सबिनालाई पढाउनको लागि सबै कलेजहरू तयार हुन्छन्
त्यो गर्छन्। अब उहाँ
त्यो +2
+2सम्म।
अनि शेरबहादुर सरको कुरा सुनिसकेपछि, शेरबहादुरजीको कुरा सुनिसकेपछि मैले चाहिँ अनि सबिनाको इन्ट्रेस्ट बुझेँ अथवा उसको चाहिँ उद्देश्य बुझेँ। अनि मैले के भने त भन्दाखेरि मैले चाहिँ +2मा लिएर आउने होइन, उसलाई सम्पूर्ण खर्चहरू के अरे आफूले के लगानी गरेर अथवा चाहिने खर्चहरू चाहिँ उसलाई के अरे दिएर पिनाकल कलेजले चाहिँ उसलाई कम्प्युटर इन्जिनियर बनाउने जिम्मा लिन्छ भनेर मैले यही नै कुरा भनेँ उहाँलाई।
अहिले तपाईँले कम्प्युटर इन्जिनियर बनाउने निर्णय त गर्नुभयो, घोषणा पनि गर्नुभयो।
हजुर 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 हजुर।
अस्ति प्राइम टाइम टेलिभिजनको एजुकेसन कार्यक्रममा तपाईँले घोषणा गर्नुभयो, म फ्रीमा पढाइदिन्छु भन्नुभएको छ। कति खर्च लाग्दो रहेछ उहाँलाई कम्प्युटर इन्जिनियर बनाउन?
अब त्यो मैले अहिले
ठ्याक्कै
यदि पे गरेर बस्नुपर्ने हुँदाखेरि चाहिँ जस्तै होस्टलदेखि लिएर सबै गर्दाखेरि त कम्प्युटर इन्जिनियर बन्न 4 वर्ष लाग्छ। टेन्टेटिभ 12-13 लाख चाहिँ अब अहिले लिइरहेछन् त्यो 4 वर्षको कोर्स। अनि अब होस्टलमा बस्ने सबै गर्दाखेरि 1-1.5 लाख प्रत्येक वर्ष होस्टलकै कुरा गरौँ भनेपछि त्यो एमाउन्ट त 20-25 लाखको नै कुरा आउँछ होइन।
15-20 लाख रुपियाँ लाग्छ
+2देखि हेर्ने 25-30 लाखै कुरा आउँछ।
कम्प्युटर इन्जिनियर बन्नको लागि। 15-20 लाख त खर्च हुन्छ,
त्यो 15-20 लाख चाहिँ तपाईँ कम्प्युटर बी पढ्नलाई मात्रै लाग्छ। मैले चाहिँ त्यो मात्र त्यति
25 लाख त भनौँ न, मिनिमम 25 लाख लाग्छ।
मिनिमम 25 लाख लाग्छ।
मात्रै होइन, मैले चाहिँ के निःशुल्क मात्रै होइन, उसलाई होस्टल राखेर उसलाई लर्निङ मेटेरियल्स, रिडिङ मेटेरियल्स, अरू अरू सबै कुराहरू दिएर चाहिँ बी कम्प्युटर गराउने चाहिँ मैले भनेको मतलब उसलाई चाहिँ निर्णय गरेको हो।
त्यो पिनाकलले निःशुल्क गरिदियो, सबिनाजीलाई पढाउने घोषणा गर्यो।
मैले भन्दा नि पिनाकल कलेजले, पिनाकल कलेजको तर्फबाट चाहिँ प्रिन्सिपल भएको नाताले मलाई सेम्पेथी के भयो भने धादिङको सबिना, अनि म धादिङबाट आएको, मेरो के भन्छ सामाजिक उत्तरदायित्व पनि हुन्छ। मैले त्यो सामाजिक उत्तरदायित्व वहन गर्ने ठाउँ पनि राम्रो हुनु पर्यो। हुन त मैले गर्दैछु अहिले।
होइन, चेपाङ जातिलाई हामीले सम्मान पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ।
हजुर
तपाईँ पनि धादिङको, म पनि धादिङको, सबिना पनि धादिङको। सबिनालाई हामीले निःशुल्क पढाउनै पर्छ, सक्षम बनाउनै पर्छ होइन। तपाईँले 50 लाख लागे पनि उहाँलाई सक्षम बनाएर निकाल्नुपर्छ, त्यो तपाईँको दायित्व जिम्मेवारी।
कम्प्युटर इन्जिनियर बनाएर निकाल्नुपर्छ है। अब यसर्थ मैले किन चाहिँ सबिनाप्रति मेरो चाहिँ सेम्पेथी गयो त भन्दा तपाईँले भने धादिङको अनि त्यो कम्युनिटीबाट त्यो समुदायबाट चाहिँ 4 जीपीए ल्याउने। 4 जीपीए भनेको के हो भने बोर्ड फर्स्ट हो कि, त्यसो त 4 जीपीए भन्दा माथि हुँदै हुँदैन, अब फर्स्ट नै हो।
100% 100%
ऊ चेपाङ जाति अथवा प्रजा जात कम्युनिटीमा त मात्रै होइन कि ऊ बोर्ड फर्स्ट हो होइन।
बोर्ड फर्स्टै हो नि त उहाँ त, सबिना त।
अब त्यो मात्रै पनि होइन, मैले अनि उसको आर्थिक हैसियत नि बुझेँ, फ्यामिली स्ट्याटस सबै कुरा बुझिसकेपछि ल त्यो जिम्मेवारी पिनाकल कलेजले लिन्छ भनेर चाहिँ अस्ति मैले घोषणा गरेको हो। अब मैले त्यसपछि उहाँलाई अनुरोध गरेँ, ल उहाँले त यतिन्जेलसम्म 10 वर्षसम्म राख्नुभयो नि त। अब 10 वर्षसम्म राखिसकेपछि शेरबहादुर सरबाटसँग त अब त्यहाँबाट चाहिँ त होस्टेलमा आएर बस्ने भयो, नानी पिनाकलको होस्टेलमा आएर बस्ने भयो। अनि त्यसपछि अझ त्यो हुन्छ नि 10 वर्षसम्म एउटै घरमा बसेको त एउटा एट्याचमेन्ट त हुन्छ नि, उहाँ त्यो कुरा पनि सेयर गर्नुभयो।
हुन्छ हो,
अब उहाँले चाहिँ गार्जेन्स
शिवराज पाण्डे, अब तपाईँले लगातार 10 वर्ष घरमै राखेर पढाउनु भयो होइन, अहिले ऋषि तिवारीलाई जिम्मा लगाउँदाखेरि पीडा हुँदैन?
राखेर हो। ल हामीलाई एकदम अहिले पो त त्यो फिल भइरहेछ है।
ठ्याक्कै भन्नुहोस्।
ऊ सँगसँगै बस्दाखेरि त केही पनि थाहा हुँदैन होइन, हामी बसेँ जम्मै गरेँ, उहाँले लियो जिम्मा, मलाई चाहिँ असाध्यै खुसी लाग्यो के। मतलब मेरो बेसिक किन आफू पनि अब अलिकति पढेकै मान्छे भएकोले अनि मलाई के लाग्यो भने यो केटी यस्तो ब्रिलियन्ट छ, किन मैले उसको क्लास 1देखि हेरेको छु कि 1देखि हेरेको छु, यो 1देखि अहिलेसम्म यो क्लासमा सेकेन्ड भएकै छैन, कहिले पनि भएको छैन, यति ब्रिलियन्ट छ। उसले जे पढे पनि कुनै चिज जस्तो इन्जिनियर बन्यो या अरू केही बन्यो भने पनि यो मान्छे असाध्यै राम्रो हुन्छ र त्यो कन्ट्रीको एसेट हो नि त्यो, एउटा एकदम योग्य मान्छे, जम्मै पढेको यस्तो गरेको एकदम काबिल मान्छे भएपछि त्यो हाम्रो कन्ट्रीको त एसेट हुन्छ। अनि मलाई त्यो लागिरह्यो। अब उसले पास गर्ने बित्तिकै न्युज आयो, भाइरल भयो कि भाइरल भएपछि धेरैले अघि कुरा भए जस्तै अब +2 त जसले पनि पढाइदिने भयो, जम्मै गरायो। अनि मैले भने +2 त म पनि गराइदिन्छु, त्यसमा चाहिँ मतलब मलाई चाहिँदैन। तर उसले इन्जिनियरिङ पढ्छु भनेपछि त्यो इन्जिनियरिङको जिम्मा लिनु पऱ्यो, मतलब आफ्टर 12 के हुने होइन भनेर जिम्मा लिनु पऱ्यो भनेपछि हाम्रो उहाँ सरको चाहिँ तिरबाट आयो के आयो त मलाई त असाध्यै खुसी लाग्यो है। एउटा चाहिँ कमसेकम ग्यारेन्टिड ऊ भयो एउटा। दोस्रो के हो भने अब
अब तपाईँले 10 वर्षसम्म पढाउनु भयो राम्रोसँग होइन, ट्यालेन्ट बिल्ले नै बनाउनु भयो होइन, अब एसईमा त उहाँले फर्स्टै गर्नुभयो, त्यो उपलब्धि भयो नि त।
हो फर्स्ट
तपाईँले अब उहाँलाई घरमा चाहिँ कहिलेदेखि किन ल्याउनु भयो, किन ल्याएर पढाउनु भयो, यसको कहानी बताउनुहोस् त।
यो होइन, यस्तो कहानी के छ भने बिचरा बच्चा थियो, म कहाँ उसको फुफू बस्थ्यो कि उसको फुफू, उनीहरू त ग्रोन अप जम्मै भएको, उसको फुफूको छोराहरू ऊभन्दा पनि सिनियर जम्मै छन् कि बस्थ्यो। उसले एक दिन चाहिँ मेरो वाइफलाई चाहिँ के भने उसलाई लिएर आयो, बच्चा अब त्यो भयो 10 वर्ष पहिले माघ महिनामा ल्यायो कि माघ महिनामा ल्याएर चाहिँ यसो गर्ने यो मेरो दाइको छोरी हो, यसलाई चाहिँ उ गर्ने भनेर। अनि मेरो वाइफले चाहिँ हेरेपछि के भन्यो भने तिमी पढ्छौ, पढ्नुपर्छ भन्यो। मेरो वाइफले सोध्यो भने पढ्नुपर्छ। अनि उसले चाहिँ उसलाई पढ्नु मन छ भन्यो, पढ्नु मन छ भनेपछि राख्यौँ कि राख्यौँ। अनि माघ महिनामा त्यहाँ स्कुलमा पठायौँ, त्यहाँ चाहिँ हुँदैन एडमिसन, त्यो वैशाखदेखि हुने भने 1 वैशाखदेखि क्लास 1मा राखिदिन्छु भन्यो। त्यो माघ महिनादेखि एक्चुअली बसेको, अब आज 10 वर्ष कम्प्लिट भएर होइन यो आयो पऱ्यो।
कुन स्कुलमा पढाउनु भयो तपाईँले?
यो पञ्चकन्या आधारभूत स्कुल भन्ने छ कि क्लास 8सम्म त्यो गभर्मेन्टको असाध्यै राम्रो स्कुल छ त्यो हगि छ। त्यसपछि शिवपुरी माध्यमिक विद्यालय, त्यो पनि राम्रो स्कुल छ। अनि त्यहाँ +2 चाहिँ त्यहाँ गराएँ। अनि बोर्ड लेभल इक्जाम हुन्छ नि 8को, त्यसमा पनि उसको 4 छ, जीपीए 4 हगि 4 छ।
जिपिए 4।
अनि त्यहाँ राख्यौँ, त्यहाँ राखेर अहिले यो भयो। अब यसरी पढाउने कहाँ पढाउने, मैले त ठिक छ कन्टिन्यू गरिरहन्छ भने गर्दा गर्दा उसको इच्छा यो कम्प्युटर इन्जिनियर बन्ने थियो अघि पछि भन्ने भयो। हाम्रो उहाँ सरले चाहिँ कहाँबाट चाहिँ चट्ट थाहा पाएर जम्मै गरेर अनि मसँग कन्ट्याक्ट भयो।
सबिना, कम्प्युटर इन्जिनियर किन भन्ने?
कन्ट्याक्ट भएपछि
सुरुमा मैले 8 पास गरेपछि चाहिँ अब 9 क्लास कहाँ जोइन गर्ने भन्ने सोचिरहेको थियो।
अनि त्यही बेला शिवपुरीमा अब एउटा प्राविधिकतर्फ त्यो कम्प्युटर इन्जिनियरिङ राखेको रहेछ। अनि त्यसमै अब जोइन गरिदिउँ न त के हुन्छ भनेर त्यसमै जोइन गरेँ। अब 2 इयर्स त पढियो होइन। अब 2 इयर्स पढिसकेपछि अब फेरि त्यही कन्टिन्यू गर्ने भनेर म चाहिँ सोचेर बसिरहेको थिएँ। अनि त्यही पछि अनि कम्प्युटर इन्जिनियर जोइन गरौँला पछि भनेर। अनि पछि त्यहाँबाट अब धेरै कलेजबाट प्लस टूसम्म अफर आयो होइन, आयो, मैले रिजेक्ट गरिदिएँ, म त्यही कन्टिन्यू गर्छु भनेर। अनि उहाँहरूको पिनाकलबाट पनि धेरै सरहरूले मलाई टेक्स्ट पनि गर्नुभयो, फोन गर्नुभयो होइन, उहाँले पनि गर्नुभएको थियो। अनि मैले चाहिँ के भने प्लस टूसम्म म यतै कन्टिन्यू गर्छु भनेर मैले भनेको हो। अनि पछि फेरि उहाँले धेरै कुराहरू बुझ्नुभयो होइन, अनि उहाँसँग सल्लाह गर्नुभयो।
उहाँहरूले
अनि ब्याचलरसम्म तिमीलाई म नै पढाइदिन्छु, तिमीले केही टेन्सन लिनु पर्दैन होइन, सबै खर्च मेरो जिम्मा, तिमी यस्तो मान्छे होइन, मैले अब धादिङबाट यस्तो सब कुरा थाहा पाएर तिमीलाई यसो गरेको, तिम्रो भविष्य हो, तिम्रो राम्रो बन्छ भनेर उहाँले पनि भन्नुभयो होइन। अनि पछि उहाँसँग सल्लाह भएपछि उहाँले मसँग कुरा गर्नुभयो। अनि मैले पनि सोचेँ हुन्छ अब ब्याचलरसम्म पढाइदिनु भन्नुभएको छ, अब बस्छु, अब म यहाँ उहाँसँग त बसेँ 10 इयर्ससम्म होइन। अब त्यहाँ होस्टेलमा बस्ने हो, अब त्यो होस्टेलमा बस्दा अलिकति मलाई नि अलिकति डर त लागिरहेको थियो होइन, अब कहिले नबसेको नि त छुट्टै कोहीसँग, अनि उहाँहरूसँग त अब एउटा फ्यामिली जसरी बसेको मान्छे होइन। अनि पहिला त उयो अनि उहाँहरूले धेरै सम्झाउनु भयो, केही हुँदैन, यस्तो केही चिन्ता लिनु पर्दैन, तिमीलाई सबै कुरा हुन्छ, अब तिमीलाई केही पऱ्यो भने हामी छौँ होइन, तिम्रो यहाँ सबै फ्यामिली छ भन्नुभयो होइन।
ऊ त हाम्रो फ्यामिली मेम्बर अब 10 वर्षदेखि होइन, बच्चादेखि बसेपछि त ठुलो मान्छे भएर बसेको भए सायद त्यति हुँदैन, त्यो बच्चादेखि बसेको अब जसले पनि माया गर्छ।
अनि मैले पनि त्यसै गरेँ है।
मेरो फ्यामिली मात्रै होइन कि मेरो जम्मै रिलेटिभ्सहरू जम्मै छन् नि, जसले पनि अहिले पनि उसले यस्तो गर्यो भनेपछि सबैजना खुसी छ। ओहो, तर सबैलाई थाहा थियो ऊ मतलब राम्रो पढ्ने हो भनेर, किनभने पहिले पनि रेकर्ड राम्रो। अब बेसिक के हुन्छ भने अब उसले पढ्छु इन्जिनियरिङ भनेपछि इन्भाइरोमेन्टको कुरा हो। अब जति क्लास बढ्दै जान्छ गाह्रो हुँदै जान्छ, त्यसको लागि एकाडेमिक एउटा ऊ चाहिन्छ। अब उहाँहरूको चाहिँ त्यो छ, जम्मै एकाडेमिसियन हो उहाँहरू सबै हो होइन। अब त्यस्तो इन्भाइरोमेन्टमा बस्दाखेरि उसले झन् राम्रो पढ्न सक्छ, राम्रो अगाडि जान्छ भनेर अनि मैले भने यिनीहरूलाई ल यसमा चाहिँ जानुपर्छ।
अब शेरबहादुर पाण्डेको साथ सहयोग समर्थन रह्यो नि त होइन, 10 वर्ष तपाईँलाई पढाउनु भयो उहाँले, उहाँलाई छोडेर जाँदाखेरि कस्तो भइरहेछ त अहिले?
हजुर हजुर, अब अलिकति नरमाइलो भनौँ, तर अब आफ्नो भविष्यको कुरा हो होइन, यत्रो अफर आएको छ, अपर्च्युनिटी आएको छ, यसलाई गुमाउनु त भएन नि। अब बसेँ ठिक छ होइन, बसेँ अब एउटा फ्यामिलीको तर्फबाट, अब केही छैन, अब वहाँ गएर बस्छु के छ र, हामी त अब भेट भइरहन्छ नै होइन। अनि
उसको त मेरो घर त उसकै घर ऊ हो नि, उसले चाहिँ त्यो सोच्नु पर्दैन नि। अनि यस्तै कुरा गर्यो त ऊ तिमी चाहिँ अब यसरी जाने भयो, मेरो कुरा हुन्छ, आँखाबाट आँसु निकालिए है, निकालिए।
हजुर।
अब त्यो त भइहाल्छ कि इमोसन त्यस्तो त आइहाल्छ।
अब तपाईँले पनि त राम्रोसँग परिवारको सदस्यको रूपमा राखेर पढाउनु भयो
पुरा पुरा ऊ त हाम्रो फ्यामिली मेम्बर नै हो नि, त्यसमा त केही छैन।
मलाई चाहिँ के लाग्यो भने जस्तै 4 जीपीए मात्रै ल्याएको कारणले नि होइन कि उसलाई 4 भन्दा थोरै आएको भए पनि मैले चाहिँ उसलाई त्यो लेभलमा चाहिँ भनौँ सहयोग गर्थेँ होला। सहयोग गर्ने कस्तोलाई त भन्दा निडीलाई हो। तर हामीहरूले यहाँ धेरै व्यक्तिहरूलाई चाहिँ 30 वर्षको अन्तरालमा प्रत्येक वर्ष 4-5 जना व्यक्तिलाई चाहिँ यस्तो व्यक्तिलाई हामीले सपोर्ट गरिरहेछौँ, त्यो देखिएको छैन र बाहिर त्यो ल्याउने कुरो नि भएन, मिडियामा बोल्ने कुरो नि भएन है। अब अहिले चाहिँ अब तपाईँले बोलाउनु भयो, अस्ति मैले घोषणा गरेँ, त्यसै कारणले गर्दाखेरि नि यहाँ आएको हो। मैले उहाँ शेरबहादुर सरलाई चाहिँ जाउँ हामी, तपाईँ पनि जाउँ हिँड्नुहोस् भनेर मैले लिएर आएँ। अब यो के हुँदो रहेछ भनेदेखि सेम्पेथी कसरी गयो त भन्दा उसको आर्थिक हैसियत, फ्यामिली ब्याकग्राउन्ड सबै कुरा गर्नु हो मलाई। अब मैले चाहिँ त्यो 4 जीपीए ल्याए पनि सक्नेलाई मैले किन गर्ने, किन सपोर्ट गर्ने, त्यसको मैले गरेको कन्ट्रिब्युसन केही देखिँदैन नि त। अरू पनि त छन् धेरै 4 जीपीए ल्याएका भर्ना भएको छन्, तर ऊ चाहिँ निडी व्यक्ति हो, त्यो मैले चाहिँ महसुस गरेँ। एउटा एट्याचमेन्ट मेरो के भन्दा धादिङ जिल्लाको, अर्को के भयो त भन्दाखेरि प्रजा जातिबाट आएको, त्यो उहाँले भन्नुभयो फर्स्ट हो नै, अब नभयो नि फर्स्ट हो नि, 4 आयो त बोर्ड फर्स्ट भइहाल्यो। अनि अर्को कुरो कम्प्युटर इन्जिनियर पढ्छु भनेको, तर टेक्निकल विषय अनि हजुर
होइन? प्रजा जातिबाट यति राम्रोसँग अध्ययन गरेर आउने मान्छेहरू कमै छन्।
हो। अनि अर्को कुरो चाहिँ के हुन्छ भने जस्तै अहिले उसले जुन टेक्निकल विषय सबिनाले पढिरहेको विषय 9-12 जाँदाखेरि त्यो करिकुलम अलिक फरक पर्छ के, यो प्योर साइन्स र टेक्निकलमा चाहिँ अलिकति करिकुलम फरक पर्छ। पछि गएर उसले चाहिँ इन्जिनियरिङ पढ्नुपर्दा त फेरि यतापट्टि साइन्सकै कोर्सबाट चाहिँ यो 11-12कै करिकुलमबाट चाहिँ के गर्छ, इन्ट्रान्स फेस गर्नुपर्छ, त्यहाँ त नाम नै निकाल्नु पऱ्यो नि त। त्यसले गर्दा अलिकति समस्या पर्छ। त्यसै भएर मैले चाहिँ यो पढ्दा फेरि सजिलो हुन्छ तिमीलाई भनिसकेपछि अनि ऊ चाहिँ ल म उसो भए पिनाकल पढ्छु भनेर भनिसकेपछि मैले ल्याएको। अब मैले त्यो जिम्मा पिनाकलले जिम्मा लिइसक्यो उसलाई कम्प्युटर इन्जिनियर बनाउने र भन्छ पनि। अब त्यसमा किन मैले अहिले मात्रै यो काम गरेको भए मलाई चाहिँ यो ठुलो लाग्थ्यो होला। मैले त्यस्ता कम्प्युटर इन्जिनियर धेरै बनाइसकेँ, सिभिल इन्जिनियर धेरै बनाइसकेँ।
होइन, धेरैलाई बनाउनु पर्छ। शिक्षामा लगानी गर्दाखेरि तपाईँले त गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न जसलाई पढ्न गाह्रो छ, पढ्न चाहन्छ, सबिना जस्तोलाई अगाडि बढाउनुको जिम्मेवारी तपाईँले लिनै पर्छ।
हजुर हो, हजुर
त्यसको दायित्व जिम्मेवारी पनि तपाईँकै हो।
हो। त्यसै भएर त म भन्छु नि, शिक्षामा लगानी गर्ने व्यक्तिहरू नि शिक्षक नै हुनुपर्छ, त्यो शिक्षा बुझेको व्यक्ति नै हुनुपर्छ। मैले यो पिनाकल कलेज सुरुवात गरेको 30 वर्ष भयो। 30 वर्षको अन्तरालमा यहाँ धेरै अरू कलेजहरूले बिल्डिङ बनाए, के गरे कति गरे, तर मैले धेरै सेवा गरेको छु। अब यो अस्ति तपाईँको चाहिँ कार्यक्रम तपाईँले त्यहाँ गर्नुभयो कार्यक्रम पनि एकजना डाक्टर नरेन्द्रले भन्यो, ऊ मेरो पहिलो डक्टर थियो, तर ऊ त्यो पिनाकल नभएको भए ऊ डक्टर बन्ने सम्भावना थियो, किनभने ऊ पढेको कलेज चाहिँ भागेर हिँडिसकेको थियो। तर त्यसै भएर शिक्षासँग आबद्ध व्यक्तिले नै त्यो सञ्चालन गरे, त्यो संस्था
होइन, शिक्षा भनेको व्यापार होइन, सामाजिक सेवा हो, त दायित्व जिम्मेवारी हो।
होइन होइन। अब यसरी बुझ्नुपर्छ, व्यापार होइन भन्दा पनि व्यवसाय त हो। हामी शिक्षा के अरे गर्नु पर्यो, तर
होइन, व्यवसाय त गर्नै पर्यो, पैसा त कमाउनै पर्यो, होइन, कर्मचारीहरूलाई पाल्नै पर्यो, तर पनि व्यापारै गर्नुपर्छ भन्ने त छैन त शिक्षा क्षेत्रमा।
पर्यो पर्यो त्यो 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 होइन, त्यो होइन, त्यो त्यसरी अब एउटा व्यापार गर्न मिल्दैन, मिल्दैन, छैन त्यो
व्यवसाय गर्ने हो, तर व्यापार गर्ने पैसा जसै पनि कमाउने भन्ने त छैन नि त। तर हामी कहाँ त एउटा होडबाजी छ, जसरी हुन्छ पैसा कमाऊ, व्यापार गरौँ शिक्षामा।
हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। म त्यसको पक्षमा पहिलेदेखि पनि होइन, अहिले पनि होइन। शिक्षा भनेको एउटा व्यवसाय कस्तो भन्दा त्यो समाज सेवामुखी चाहिँ व्यवसाय हो शिक्षा भनेको। तर यसले यति भनिरहँदा फेरि पनि तर पनि राज्यको सपोर्ट चाहिँ प्राइभेट एजुकेसन त केही पनि छैन, फेरि हामीले लगानी नै गर्नुपर्छ। अहिले तपाईँले देख्नु भएको छ, अब ठुला ठुला इन्फ्रास्ट्रक्चर नबनाइकन कम्पिट गर्न सक्दैन, राम्रो विद्यार्थी आउँदैनन्। हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि धेरै एमाउन्ट खर्च गर्नुपर्छ, त्यो राज्यले दिँदैन। अनि साथीहरूले धेरैभन्दा धेरै के अरे अमाउन्टहरू चाहिँ बैङ्कबाट लोन लिएर खर्च गरेर चाहिँ के अरे इन्फ्रास्ट्रक्चर बनाएको छन्, स्कुल कलेजहरू बनाएको छन्, तर त्यसमा फेरि क्वेसनेबल छ, ल तैँले कमाइस् भन्ने। त्यो यथार्थ सबै कुरा यथार्थ हुँदैन कि, त्यो भित्र धेरै कुराहरू हुन्छ त्यहाँ। त्यसले गर्दा केही अब सबै भनौँ, सबै होइन, केहीले शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ छैन, नेगेटिभ छ
होइन, शिक्षालाई हेर्ने दृष्टिकोण किन नेगेटिभ छ भन्दाखेरि सुरुदेखि नै राजनीतिक हस्तक्षेप भयो शिक्षामा।
प्राइभेट एजुकेसनलाई।
शिक्षालाई एकदम सबल र सक्षम र क्वालिटी एजुकेसनमा कोही पनि लागेनन्, सबैले आफ्नै दुनो सोझ्याए, सबै मान्छेले पोलिटिकल इन्ट्रेस्टमै शिक्षालाई अगाडि बढाए र शिक्षा क्षेत्रमा काम गर्ने मान्छे पनि काहीँ न काहीँ पार्टीसँग सम्बन्ध र सम्पर्क भएका मान्छेहरू भए।
छ
त्यो क्षेत्रलाई हामीले व्यापक रूपमा सुधार्नु पर्थ्यो, सुधार्न सकेनौँ, कमी कमजोरी देखियो क्या।
यस्तो हो। पार्टीको कुरा गर्दाखेरि चाहिँ अहिले यो मल्टी पार्टी सिस्टममा कसैको फिलोसफी कतैतिर मिल्नु अथवा त्यो हुन्छ नै, तर हामीले
राइट।
होइन, पार्टीले झन्डा बोकेर विद्यालयमा क्याम्पसमा काम गर्नु भएन।
त्यो गर्न भएन, त्यो चाहिँ गर्न भएन। त्यो एउटा
पाठशाला भनेको पाठशाला हो, त्यहाँ किताब बोक्नु पर्यो, पढाउनु पर्यो,
हो कि त्यहाँ पढाउनु पऱ्यो त्यो।
त्यो होइन। सदा पाण्डे, तपाईँले भोगेको शिक्षा देखाएको शिक्षा त्यही होइन।
तर मैले अलिकति अब शिक्षाको बारेमा आइहाल्यो। नेपालको शिक्षा चाहिँ सधैँ कन्ट्रोभर्सीमा छ क्या। हामीले भन्ने भन्दा पनि जो संरचना बनाउनेहरूले के भन्नुहुन्छ भन्दा शिक्षालाई श्रमसँग जोड्नु पर्यो, शिक्षालाई उत्पादनसँग जोड्नु पर्यो। त्यो पर्यो भनेर हुँदैन नि त। त्यो पर्यो भन्न भन्दा पहिला त्यो करिकुलम आउनु पर्यो नि। त्यस्तो मैले मेरो कलेजमा पढाउने, स्कुलमा पढाउने त त्यो करिकुलम पाठ्यक्रमले बनाएको करिकुलम हो नि। अनि त्यो करिकुलमको आधारमा के गर्छ विद्यार्थीले चाहिँ के गर्छ, जाँच दिन्छ, अनि त्यो जीपीए लिएर आउँछ अथवा मार्कसिट लिएर आउँछ, त्यही नै हो नि। त्यसर्थ त्यो राज्यतर्फबाट, सरकारतर्फबाट नै के गर्नु पर्यो त भन्दा शिक्षालाई रोजगारमूलक बनाउनको लागि, उत्पादनमूलक बनाउनको लागि त्यस्तै किसिमको करिकुलम चाहिँ डेभलप गर्नु पर्यो। हाम्रो माग नै त्यही हो। अब हामीले आफ्नो तर्फबाट पनि गरेका छौँ है। फेरि त्यो यो के भन्छ, नन क्रेडिट कोर्सको रूपमा हामीले त्यो गरेका छौँ। सकेसम्म हाम्रा विद्यार्थीलाई चाहिँ कसरी अहिलेको मार्केटमा सेलेबल बनाउने, मार्केटमा बिक्नी बनाउने, किनभने करिकुलम अहिले त जीपीए 4 लिएर आए पनि अथवा त प्लस 2 को कुरा मात्रै नगरौँ, ब्याचलरको कुरा पनि एकदम एक्सलेन्ट विद्यार्थी हो एकाडेमिकली, तर त्यो बजारमा बिक्न सक्दैन किनभने उस स्किल छैन। त स्किल हुनको लागि के चाहियो त? त्यो शिक्षालाई व्यवहारिकतासँग, शिक्षालाई चाहिँ श्रमसँग, शिक्षालाई स्किलसँग जोड्नुपर्ने करिकुलम चाहियो कि जोड्ने करिकुलम चाहियो। त्यो करिकुलम चाहिँ अहिले अभाव छ।
सबिना, कम्प्युटर इन्जिनियर बनेर अनि के गर्ने त? इन्जिनियर त बन्नुहुन्छ, अब ऋषि तिवारीले जिम्मा लिइसक्नुभयो, 10सम्म शेरबहादुर पाण्डेले तपाईँलाई पढाइदिनु भयो, भविष्यमा कस्तो मान्छे बन्ने
अब त्यो त पछि
हुन्छ नि एउटा ड्रिम, सपना।
सुरुमा चाहिँ अब वेब डेभलपर त्यस्तै त्यस्तै सोचेको थियो होइन, अब हेर्दै जाउँ के हुन्छ, अनि अब सफ्टवेयर डिजाइनर पनि बन्न सकिन्छ होइन, अब त्यो त पछिको कुरा हेरौँला।
घरमा को को छ?
मेरो फ्यामिलीमा हजुर मेरो मम्मी ड्याडी अनि दिदी बहिनी हुन्छ अनि दुईवटा भाइ।
ड्याडी मम्मी के गर्नुहुन्छ?
गाउँमै त्यो खेतीपाती नै।
धादिङमै?
हजुर।
कुन ठाउँमा धादिङको?
धादिङ गजुरी।
गजुरीमा।
हजुर।
यो अहिले चाहिँ के छ भने ठ्याक्कै एससी पास गरिसकेपछि के अरे विद्यार्थीले एउटा डेस्टिनी चाहिँ बनाउँछ है, त्यो टार्गेट चाहिँ बनाउँछ। तर टार्गेटमा त्यो टार्गेट ठिक छ कि छैन भन्ने कुरो चाहिँ झन् यो 12 11 12 राम्रोसँग पढिसकेपछि त्यो चेन्ज पनि हुनसक्छ कि त्यो 11 12 पढ्दा पढ्दै त्यो विद्यार्थीलाई यति कुरा सिकाइदिया हुन्छ नि त्यो, जस्तै उसले लिएको फाइनल डेस्टिनेसन बनाएको छ नि, त्यो बनाएको भोलि चाहिँ त्यो मैले त्यो गरिसकेपछि जब पाउँदिनँ कि अथवा मेरो चाहिँ लाइफ कम्फर्टेबल हुँदैन कि भन्ने कुरो जब 2 वर्ष पढ्दा पढ्दै हामी त्यो गराउँछौँ कि जस्तै भनौँ न त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ एक्सपर्टहरू लिएर आउँछौँ, हामीले जानेको कुरा नि भन्छौँ, अब सोसाइटीमा के छ त्यो कुरो नि देखाउँछौँ। 12 कक्षा फाइनल पुग्ने बेलामा चाहिँ हामीले चाहिँ त्यो गरेका छौँ। फाइनल पुग्ने बेलामा मेरो सेक्टर यो ठिक हो, म यसमा गइसकेपछि मेरो लाइफ कम्फर्टेबल हुन्छ भन्ने चाहिँ त्यो हामी बनाउँछौँ। अब अहिले चाहिँ अब कम्प्युटर इन्जिनियर होइन
होइन, सबिनालाई तपाईँले भोलि रोजगारी पनि दिनु होला, किनभने सम्भावना छ नि त, उसले जहाँ पनि काम गर्न सक्छ।
सक्छ अहिलेको
हामी सबैले अहिले सबिनाजीलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
ठिक छ अहिले छ नि।
शेरबहादुर पाण्डेजी, तपाईँले 10 वर्ष राम्रोसँग पढाउनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले मैले अलिकति कुरा राखौँ, जुन सबिना कम्प्युटर इन्जिनियर बन्छु भने, तर अहिले मार्केटमा त्यसकै डिमान्ड छ। अहिले जुन छ नि अब सफ्टवेयर डिजाइनर, वेब के अरे web page developer, software developer, त्यो भनेको चाहिँ कस्तो भनेदेखि अफिस नगइकन घरमै बसेर नि त्यो काम गर्न सकिन्छ। यहाँ नेपालमा चाहिँ धेरै सफ्टवेयर कम्पनीहरू छन् जो चाहिँ विदेशीले लगानी गरेका कम्पनीहरू छ होइन। अनि यहाँबाट चाहिँ त्यो नेपालमै बस्ने नेपालकै कर्मचारीहरूले, नेपालकै के अरे विद्यार्थीहरूले चाहिँ पढ्दा पढ्दै पनि त्यहाँ काम गरिरहेको हुन्छन्, अलिक क्रिएटिभ विद्यार्थीहरूले। त्यो फेरि उनीहरूले के भन्छ पेमेन्ट पनि स्यालेरी पनि डलरमा पाउँछन् कि, त्यसले गर्दा अहिले राम्रो छ मार्केटमा।
होइन, सबिनालाई हामीले राम्रो सक्षम बनाउनै पर्छ, हामी सबैको दायित्व हो। तपाईँले जिम्मेवारी लिनुभएको छ, शेरबहादुरजीले पनि सहयोग गर्नुहुन्छ आगामी दिनमा।
मैले त अघि नै भनिसकेँ,
हामी सबैले सहयोग गरौँ, शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गरौँ। तपाईँ पनि त्यसमा लाग्नुहोस्।
अहिलेसम्म
तपाईँको के छ भन्नुहोस् त, अब भविष्यमा के गर्ने? सबिना जस्तो धेरै गरिब निमुखाका छोराछोरी ल्याएर पढाउनुहोस्। अब अरू पनि
होइन, मैले भने नि यो छ, थुप्रो छ नि, त्यस्तो धेरै छ, धेरै छ।
आर्थिक रूपमा विभिन्न प्रकारको छ हामी कहाँ,
मैले उसको कजनहरू त्यो उनीहरूलाई पनि मैले पढाएँ है, कोही 2 वर्ष बस्यो, कोही 3 वर्ष यसो पढाएँ। अहिले जम्मै पढे लेखे, मतलब पढे लेखेको भनेको पढाएँ।
सबैलाई पढाइदिनुपर्छ क्या। म त भन्छु चेपाङ जातिमा पनि पढ्न नपाएका मान्छेहरू धेरै छन्, उनीहरूलाई पढाउँ क्या, एउटा अभियानै सुरु गरौँ।
धेरै छ।
म ऋषि तिवारीलाई आग्रह गर्न चाहन्छु,
मैले त धादिङ, अब धादिङबाट आएको कारण धेरैलाई गरेको छु।
तपाईँ सुरु गर्नुहोस्।
धादिङबाट आएकोलाई त त्यो अहिले जो नगरपालिकाले दिने 10% छात्रवृत्ति छ नि, त्यो भित्र नपरे, त्यो स्कलरसिपभित्र नपरेलाई पनि मैले धेरै गरेको छु कि। अब डाइरेक्ट धादिङवासी अब त्यो समुदाय आउँदाखेरि मैले नगर्ने कुरै भएन र उसको इच्छालाई पुरा गर्नको लागि जस पनि म मैले नगरेको काम भए फेरि यो प्रोभोक जस्तो हुन्थ्यो, प्रोपागान्डा जस्तो हुन्थ्यो। मैले त गरिरहेको छु त।
मैले गरेको कामलाई जनतालाई भन्नु पनि पर्छ, देखाउनु
तिसौँ वर्षमा
समाजसेवा गर्ने मान्छेहरू धेरै छ नि त्यसमा, शिक्षा क्षेत्रमा पनि।
तिसौँ वर्षमा 20,000 विद्यार्थीलाई चाहिँ कोहीलाई डाक्टर बनाइयो, कोहीलाई इन्जिनियर, कोहीलाई म्यानेजर बनाइयो, कोही चाहिँ के अरे नासामा चाहिँ अहिले इन्जिनियर छन्, पिनाकलकै विद्यार्थी होइन, गुगलको इन्जिनियर छ। त्यसले गर्दाखेरि त्यो सक्छु भनेर नै मैले उसलाई चाहिँ जिम्मा लिएको।
उहाँहरूको प्योर एकाडेमिक उसमा त्यो एटमोस्फियर नै अर्को छ नि है, सबै छ जुन भनौँ न मेरो घरमा पाइँदैन कि, अर्कै किसिमको एटमोस्फियर छ। अब यो ब्रिलियन्ट केटी त्यस्तो एटमोस्फियरमा बस्दाखेरि चाहिँ नेचुरली धेरै डेभलप गर्छ, धेरै डेभलप गर्छ।
सबिना अब राम्रो मान्छे बन्ने, असल मान्छे बन्ने, सफल मान्छे बन्ने। बीपी कोइरालाले एक दिन भन्नुभएको थियो, लेख्नु पनि भएको छ होइन, मान्छे ठुलो होइन असल बन्नुपर्छ, असल मान्छे जहिले पनि सफल बन्छ।
राइट।
सबिना प्रजा भोलि यो देशको प्रधानमन्त्री पनि बन्न सक्छ, असम्भव भन्ने कुरा केही पनि छैन। त्यसमा तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। भोलि यो देशको राष्ट्रपति पनि बन्न सक्छ सबिना प्रजा, असम्भव केही पनि छैन, त्यसमा हामी लागौँ। Thank you so much. राम्रो पढ्ने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेरबहादुर पाण्डेजी, तपाईँले पुण्य काम गर्नुभयो, गरिब निमुखा जनताको लागि काम गर्नुहोस्, नपढेका मान्छेलाई पढाइदिनुहोस्।
एकदम।
तपाईँले पनि सकेसम्म गरिब निमुखाका छोराछोरीलाई ल्याएर पढाइदिनुहोस्।
त्यही मेरो मेरो पनि
देशभरिको जसलाई पढ्न गाह्रो छ, पैसा छैन, आर्थिक रूपमा विपन्न छ, उनीहरूका छोराछोरीलाई पढाइदिनुहोस्। ऋषि तिवारी
गरिरहेको छु, अब पनि गर्छु।
Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.